के मलाई खदा माला धेरै भयो, अब अबिर पनि यति भए पुग्यो है। यो खदा मात्रै है ल,
हो, त्यसले गर्दाखेरि चाहिँ सधैँ ल पनि चलाउनु पर्छ है।
यति मात्रै, दुईचोटि मात्रै हो। हस्, अब झन् साह्रो बोल्नुपर्छ, अब त झन् साह्रो, अब त झन् साह्रो बोल्नुपर्छ, थोरै मात्रै होइन, अब झन्।
त्यसले गर्दाखेरि जनताको मनोभावना बुझेर काम गर्नुपर्छ।
हस्, धन्यवाद, धन्यवाद धेरै धेरै।
खै
यतैबाट है, नमस्कार। खदा एउटा मात्रै गरौँ ल, एउटा समूहबाट एउटा मात्रै, ननिकाल्नु है खदा,
एउटा मात्रै छ हामीलाई।
हजुर हजुर, विराटनगरबाट एउटा।
अरूलाई लगाइदिनु ल।
एउटा हाम्रो एउटा छ।
उहाँ हाम्रो अलिक जेठो पाकोले गरिदिनुहुन्छ।
हो, त्यसो गरौँ, एउटा समूहबाट
ओ ल,
यो हामीले बुझेकै छौँ।
एउटा मात्रै खदा। यो जिउै पछि खदा लाएर हेर्नु न, खदा र मालाले हैरान बनाइ, सबभन्दा हैरानी खदा र मालाले गरिरहेको है।
होइन, जो हेरेकै लगाइदेऊ एउटा चेलीबाट ल लगाइदेऊ नि त एउटा।
हस्, हस्,
अर्कोचोटि प्रधानमन्त्री अर्कोचोटि प्रधानमन्त्री
म सम्हाल्छु है।
स्योर स्योर।
केही छैन, स्योरै हो, अब राम्रो छ।
एउटा चेली विराटनगरबाट आउनु भएको छ, उहाँले चाहिँ हजुरलाई
होइन, एउटा समूहबाट एउटा मात्रै होइन, प्लिज म्याम
होइन
चेली पर्नु
पर्दैन हजुर, पर्दैन, यतिले भइगयो त,
एकदम ह्यान्डसम।
भइगयो। एउटा समूहबाट एउटा मात्रै लाउने ल। यो खदा माला यो यस्तोमा धेरै भुल्नु पनि हुँदैन कि, यो चलन अब गर्दै नगरौँ भन्दा पनि कस्तो हुन्छ, गरौँ भन्दा पनि धेरै भइहाल्छ, यति यति हुन्छ।
भाइ भाइ हामी हुन्छ। ल अब भन्ने कुरा त धेरै कुरा थियो र मैले माफी पनि माग्नु छ, मैले माफी पनि माग्नु छ, यस्तो छ होइन।
हजुर, होइन, माफी माग्नु हुँदैन
अनि मैले भन्ने कुरा पनि छ, धेरै कुराहरू छ अब होइन।
त्यो उपदेश र सहयोग हो होइन र?
हो त,
अब
कुनै टाइममा त्यस्तै हुन्छ।
ठिकै छ त,
एकदम हाम्रो अब यो भविष्यको
ठिकै छ।
होइन, शुभकामना हो,
बुझे जाओस्, यो शुभकामना
अब जे हुन्छ राम्रै हुन्छ भने जस्तो, जे हुन्छ राम्रै
शुभकामना।
उहाँलाई
हुन्छ। ल त्यो पत्र यहाँ ल्याउनुहोस्, म अहिले पढ्दिनँ।
हजुर, मलाई यो सल्लाह, शुभकामना सल्लाह।
ल हुन्छ, हस्, धन्यवाद छ है। ल के अरे अब के गर्ने, बसौँ भनौँ भने कुर्सी
होइन।
ठिकै छ ए होइन सर, ठिक छ, होइन हजुर, हामी ठिक छ।
पनि यस्तै छ, कुर्सी पनि यस्तै छ है हाम्रो, यस्तो छ।
हजुर हजुर,
अब
अब एउटा म हजुरले एउटा सानो के अरे भने अब यो जस्तो विराटनगरमा हामी आयौँ होइन, अनि हामी भर्सके विराटनगरको जुन समस्याहरू छ भर्सके हामी उबाटै हाम्रो उबाटै गर्छौँ यहाँ सचिवालयबाट। र कहिलेकाहीँ चाहिँ कस्तो खालको हुन्छ भने त्यो हजुरसँग नै डाइरेक्ट बोल्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ धेरै कुरा कहिले म एउटा भन्छु, एक सेकेन्ड लागि पनि हजुरले चाहिँ फोन उठाइदिनु पर्यो, एकै सेकेन्ड एकै
म होइन यस्तो छ, म फोन नउठाउने त होइन, उठाउँछु, तर यी दिनभरि नै यता हेर्नु न, यस्तो भएको भएकै गर्छ, अनि यता त्यो फोनमा बोल्दा त बिराम भइहाल्यो नि, त्यो त रेडिएसन पनि हुन्छ।
त्यो त के भने अब त्यो होइन, कहिलेकाहीँ त्यस्तो खालको स्थिति पर्छ, भर्सक हामी सचिवालयबाटै गरिहाल्छौँ होइन।
हो, म बोल्छु, तपाईँहरूसँग बोल्छु, बोलिहाल्छु।
त्यो गर्दा चाहिँ हजुरले यो चाहिँ नाइ
एउटा सम्पर्कको म एउटा अब माध्यम बनाउँछु, फोनमै नबोले पनि एउटा सम्पर्कको माध्यम बनाउँछु। बरु मलाई म्यासेज पठाउँदा हुन्छ तपाईँहरूले, होइन? म्यासेज पठाउँदाखेरि त्यो चाहिँ म हेर्छु नि।
हजुर
अब कस्तो, किन म फोनमा बोल्दिनँ भन्दा अब अहिले तपाईँसँग एउटा कुरा नि, अहिले तपाईँसँग बोल्नु कि यहाँ बोल्नु भन्दा त तपाईँसँग बोल्नुपर्छ होला होइन?
होइन, सही कुरा होइन, त्यो एकदम सही हो।
जो मसँग भेट्न आएको छ त्योसँग बोल्ने होला नि म त। त्यसो हुँदा चाहिँ अब फोन उठ्दैन क्या मेरो, होइन? कि एकछिनै भनेर यहाँ यसो गरेर पर 2 घन्टा बोलिराख्नु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँहरूले जे छ त्यो चाहिँ बरु म्यासेजमा होइन, मलाई लेख्नुभयो भने, एसएमएसमा लेख्नुभयो भने त्यो म बेलुका म पढ्छु नि त, होइन?
मेसेन्जरमा लेख्दा पनि हुन्छ। हजुर,
मेसेन्जर त म त्यति हेर्दिनँ।
त्यही
र अब यहाँ हजुर हजुर
एसएमएसमा मेरो एसएमएस छ नि 9819012372को,
फोन नम्बरको।
हजुर।
त्यसको एसएमएसमा लेख्नुभयो भने बेलुका म पढ्थेँ नि भन्ने हो कि। किनभने अब बैठकमा, कार्यक्रममा, केमा अब भइरहेको हुन्छ कि, त्यसले गर्दाखेरि फोन मेरो त्यसरी चाहिँ उठ्दैन।
र एउटा कुरा
अब कहिले यात्रामा होइन,
के भने अब हाम्रो विराटनगरको हकमा अब अलिकता संवेदनशील अथवा भौगोलिक हिसाबले पनि त्यहाँ अलिकता कुनै सजिलो छैन, सजिलो छैन होइन। त्यसलाई अब हाम्रो त भर्खर यो उता हाम्रो पार्टी त भर्खर भर्खर मात्रै अब सुरु अब यसलाई कसरी चाहिँ लाने हो होइन, यसलाई कसरी सफल पारेर लाने हो, अब यो त्यसको लागि समन्वयकर्ता चाहिन्छ।
सजिलो छ, सजिलो छ,
सजिलै।
हौ, त्यही एउटा सुझाव सल्लाह त्यो हजुरहरूले पनि केन्द्रबाट पनि कहिले कहिले दिनुपर्ने स्थिति हुन्छ होइन।
सजिलो छ सर। मलाई चाहिँ कुनै पनि काम गाह्रो लाग्दैन, के भएको भएको अचम्म लाग्छ।
होइन त्यस्तै हो।
सजिलो छ, सल्लाह गर्ने हो, गर्नुपर्छ है, हल्ला गरेर हुँदैन, सल्लाह गर्ने गर्ने।
र एउटा हजुरले म एउटा यो पनि निवेदन गर्छु, एउटा सहजीकरणको लागि पनि हाम्रो
हजुर ठिक छ, तपाईँहरूको टिम छ नि, त्यो टिमले काम गर्नुपर्छ। त्यहाँ अलिक फराकिलो दायराबाट जानुपर्छ, साँघुरो दायराबाट हुँदैन, फराकिलो दायराबाट जानुपर्छ है,
अलिक नयाँ नयाँ खालकै छौँ हामी, त्यहाँ सल्लाह चाहिँ मजाले दिनु पऱ्यो। अलिक नयाँ नयाँ छौँ हामी चाहिँ, कुनै पनि पार्टी पाएको छैन।
फराकिलो दायराबाट जानुपर्छ होइन।
र एउटा छ
चुनावहरू गराउँदै समितिहरू बनाउँदै जानुपर्छ, फराकिलो दायरा
त्यही त्यसको लागि एउटा सामान्य भूमिकाको लागि चाहिँ हामीले एउटा केन्द्रसँग
हुन्छ। मैले अब यति मात्रै भन्न भ्याएँ तपाईँहरूसँग। अब यताको समूहसँग बोल्ने है, यहाँ 5-6वटा समूह छ, 5-6वटा समूह छ।
यो दल चाहिँ एउटा माध्यम पनि हुनु पर्यो। एउटा केन्द्रीयको लागि चाहिँ हामीले सोच्नुपर्छ।
मैले बुझेको छु, मैले बुझेको छु है हजुर,
मैले मेमोरी गरेँ हस्, मैले हस्
मैले बुझेको छु हजुर। ल हस्, अब म एउटा फोटो खिचेर यताको समूहसँग बोलौँ कि
हस् धन्यवाद।
हजुर?
तपाईँहरू तयारी हुनुहुन्छ? फुल लिएर बसिराख्नु भएको छ। अघि बिहानैदेखि चाहिँ नि उहाँहरू विराटनगरबाट चाहिँ नि बधाई तथा शुभकामना दिनको लागि विराटनगरबाट आउनु भएको छ। उहाँहरूले बधाई दिइसक्नुभयो र उहाँसँग राख्नुपर्ने कुराहरू पनि राखिसक्नु भएको छ र केही छोटो रूपमा चाहिँ अध्यक्षज्यूले पनि सम्बोधन गरिसक्नु भएको छ उहाँहरूलाई। अब भने चाहिँ सचेत धराने समूह हुनुहुन्छ उहाँहरूले यति बेला यसरी बधाई तथा शुभकामना दिनको लागि चाहिँ नि उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ सचेत धराने समूह।
त्यस्तो कुरै नगर्नु, सगरमाथा हल्लिन्छ, हल्लिँदैन है, यति बुझ्नुहोस् है। ल ल अब ए ल जा ल, सुझाव, मेरो सुझाव पेटिका आएन। एकछिन एकछिन, अब एउटा मात्रै खदा, खदा एउटा मात्रैमा धेरै।
यति बेला यहाँ शिवनाना दिदी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँलाई धन्यवाद दिनको लागि चाहिँ नि आउनु भएको छ।
यहाँ छ है तपाईँहरूको, यहाँ
सुझाव पेटिका यहाँ रहेको छ भने
होइन, सुझाव हेर्दैछु मैले कतिवटा आउँदो रहेछ अघि।
सुझाव पेटिका रहेको छ यहाँ।
ल ल अब कुन समूह, कुन समूह? ल ल आउनुहोस्, कुन समूह? ल यो समूहबाट पनि एउटा मात्रै खदा, ल एउटा कसले लगाइदिने, एउटा मात्रै खदा, कसले लगाइदिने, एउटा मात्रै है, डिसाइड गर्ने।
यता आउनु छिटो।
खदा र मालाले धेरै हुन्छ। ल ल हस्, धन्यवाद छ। ल हस्, thank you, thank you so much है। हो अब यति नै खदा, अब यति नै। तपाईँ कुन समूहबाट? ए भरे भरे अब भरे एकछिनमा एकछिनमा है। खदा र माला धेरै भयो कि मलाई, खदा माला धेरै भयो। अब अबिर पनि यति भए पुग्यो है। यो खदा फेरि नुहाउनु पर्छ कि अल्छी छु, भ्याउँदिनँ र। ल ल यति नै है, अब यति नै, यति नै, अब यति नै, यति नै है। अब औला भयो, अब भयो है। खदा माला अबिरले पुग्यो है। ल पुग्यो। अब फोटो त खिच्नुपर्छ, फोटो खिच्नुपर्छ। ल ल आउनुहोस्, ल आउनुहोस् त। यसरी होइन, यसरी बस्नु, यसरी बस्नु। ल हात चाहिँ मिलाउनु, सबैसँग हात मिलाऊ, सबैसँग हात मिलाऊ। हो यसो गर्ने। हस्, धन्यवाद, धन्यवाद छ है, धन्यवाद छ सबैजनालाई, धन्यवाद छ। ल ल अब यसरी है, यसरी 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 आउनु। ल हात मिलाऊ, हात मिलाऊ, सबैसँग हात मिलाऊ। Thank you. ल तपाईँहरूलाई धन्यवाद छ ल, धन्यवाद छ तपाईँहरूलाई, तपाईँहरूले गर्दा हो खासमा भएको चाहिँ। ल अब यता आउनु त
लु उहाँहरूको फोटो खिचेर हामीले गर्छौँ।
तपाईँ हामी यसरी आउनु त, यता यसरी बस्नु आउनु त,
लु तपाईँहरू जानुहोस्,
आउनु त यसरी। ल पत्रकारजी यता यसरी
यसो समाउनु अरे, यसो गर्नु गरेर समाउनु
यता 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 आउनु त, यसरी।
ल।
ल यस्तो होइन, यस्तो होइन, यस्तो यसरी है, यो सरल रेखामा, सरल रेखा
रातो त नलाउने
यसरी चाहिँ सरल रेखामा उभिनु न, म त आइहाल्छु नि, पहिला रेखा बनाउनु।
ल यति बेला सचेत धराने समूहबाट हुनुहुन्छ उहाँहरू। अध्यक्षज्यूलाई खदामालाले सम्मान गरेर बधाई दिएर यति बेला उहाँले सकिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ सामूहिक रूपमा तस्बिर खिच्नको लागि उहाँहरू त्यो सेटअप गरिराख्नु भएको छ।
सबैजना तपाईँहरू चाहिँ बाहिर निस्किदिने आउनु,
सुझाव पेटिका हो यो, माग र सुझाव पेटिकाको बक्स।
अलिकति पछाडिबाट खिच्नुपर्छ, सबैजना फ्रेममा आउने कि। कुन हो तपाईँहरूको क्यामेरा? त्यता हेर्नु पर्छ। कुन हो क्यामेरा? 12 बजे सैनिक भवनमा भने 12 बजे सैनिक भवनमा तपाईँहरूको जित है, यो जित है, यो पनि धेरै हुन्छ होला।
ल अब हामी गर्छौँ। ल ल अब हाम्रो पालो।
हस् हस्, धन्यवाद छ। के गर्ने होला र हामीले चाहिँ के गर्ने होला र?
ल यहाँ ल
ल अब भने चाहिँ शिवनाना दिदीको पालो।
ल हजुर।
12 बजी त्यहाँ।
अब हामी चाहिँ सुम्निमा पारुहाङ टिमबाट 4 जना आएको छौँ। म रातो टिका पनि हामी लाउँदैनौँ। हामी भनेको भूमिपुत्र, त्यो कारणले गर्दा हामी चाहिँ मैले चाहिँ सालपा र सिलिचोङको पानीमा साल्पाकै माटो र मेरो घरको 3 चुलाको माङको चाहिँ खरानीले चाहिँ मैले हाम्रो माननीयज्यूलाई मैले टिका लगाइदिँदैछु है।
ल
यही साल्पा र सिलिचोङलाई ढोगेर तपाईँले आशीर्वाद माग्नु भएको थियो। आज हाम्रो सबै तपाईँको मात्र होइन, सारा नेपालीको मन जित्न सफल हुनुभएको छ। तपाईँले हामी सबैजनाको शुभकामना, सबैले दिएको सल्लाह सुझाव अनुसार काम गर्नुहोला भनेर भन्न चाहन्छु होइन।
हो, त्यही भएर सुझाव पेटिका त्यहाँ छ मेरो।
त्यसले गर्दाखेरि अब जनताले तपाईँलाई सम्मान गर्दाखेरि चाहिँ सम्मान थापिदिनु हुनको निम्ति पनि म अनुरोध गर्दछु।
सम्मान थाप्न चाहिँ म थाप्दिनँ, श्रमदान मात्रै है, मलाई चाहिँ सम्मान होइन।
जनताले दिएको खदा र माला मेरो 2054 सालमा 7 ढोका भएको थियो, थाप्नुपर्छ।
म चाहिँ थाप्दिनँ, म चाहिँ एउटा समूहबाट एउटा मात्रै थाप्छु।
चेलीबेटीहरू हुनुहुन्छ, चेलीबेटीहरू हुन्छ होइन। अरूको बन्द के अरे सूचीमा सुझाव हुन्छ, मेरो चाहिँ खुल्ला सूचीमै मेरो सुझाव होइन।
मेरो चाहिँ एउटा समूहबाट एउटा मात्रै खदामाला होइन, सुझाव है।
ल जसरी सगरमाथा के अरे हिमाल चाहिँ उच्च छ, तपाईँको शिर सधैँ यसरी नै उच्च
उच्च रहिरहोस्,
ल
भइरहेकोस्, यता यो गरिदिनु त, उच्च भइरहेकोस्।
भइराखोस्।
सुम्निमा र पारुहाङ साल्पा र सिरिचोङलाई तपाईँले ढोकेर तपाईँले आशीर्वाद माग्नु भएको थियो होइन, त्यो चाहिँ तपाईँले पुरा गर्नुपर्छ, अरू कुरा होइन होइन।
भइहाल्छ भइहाल्छ। ए मेरो बारेमा चिन्तै नलिनु मेरो बारेमा चिन्तै नलिनु, मेरो बारेमा चिन्तै नलिनु है, मेरो बारेमा चिन्तै नलिनु।
त्यसले गर्दा सधैँ चाहिँ सधैँ यसरी नै शिर उच्च रहोस्।
ल ल, अब यो यहाँ थोरै, यहाँ थोरै, यहाँ थोरै दिदी, यहाँ थोरै, यहाँ थोरै।
तपाईँलाई मैले होइन होइन होइन, त्यसरी अपमान नगर्नुहोस्।
होइन होइन, यो ऊ हुन्छ कि
तपाईँलाई मेयर हुँदाखेरि पनि फुलको माला मैले पहिला लगाइदिएको थिएँ होइन, अस्ति पनि लगाइदिएँ।
स्वर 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 ऊ हुन्छ, स्वर हुन्छ।
म धेरै खुवाउँदिनँ, चेलीबेटीले दिएको आशिष।
ल ल ल, एकदम एकदम आभा मात्रै, आभा मात्रै है।
म त तपाईँको त आमा समानको मान्छे पो त, तिनचोटि खानुपर्छ हो।
ल आभा मात्रै है। ल
त्यसले गर्दाखेरि चाहिँ सधैँ ल
यति मात्रै, दुईचोटि मात्रै हो। हस्।
ल धन्यवाद, धन्यवाद, आशीर्वाद मेयर साहबलाई।
ल है ल यो आशीर्वाद। अब चाहिँ होइन, उहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङको चाहिँ सचिव हुनुहुन्छ यता है। हाम्रो दाजु कहाँ जानुभयो त? त्यसले गर्दाखेरि चाहिँ सबैजनाले दिनुभएको आशीर्वाद हाम्रो माननीयज्यूलाई लागोस्। अब जनताले दिनुभएको सुझाव पेटीका अनुसार चाहिँ तपाईँले काम गर्नुहोला।
र अब चाहिँ ठिक्क विचार गरेर चाहिँ हामी बोल्नुपर्छ र ठिक्क विचार गरेर कलम पनि चलाउनु पर्छ है।
अब झन् साह्रो बोल्नुपर्छ, अब त
त्यसले गर्दाखेरि सबैको जनताको मनोभावना बुझेर काम गर्नुपर्छ।
झन् साह्रो बोल्नुपर्छ, थोरै मात्रै होइन, अब झन् साह्रो बोल्नुपर्छ।
ल एउटा जनता र सदनलाई थर्काउने हुनु पर्यो।
अब पहिला काम गर्ने यस्तो छ कि पहिला काम गर्ने ठाउँमा त त्यत्रो बोलिन्थ्यो, अब त झन् प्रतिपक्षमा
ल एउटा लु फोटो। हजुर, झन् बोल्नुपर्छ, झन् बोल्नुपर्छ। अब सदनलाई थर्काउनु पर्यो।
अब 20 गुणा धेरै बोल्छु म।
ल ल ल ल, यहाँ फोटो खिचौँ, हामी चाहिँ यहाँ फोटो खिच्छौँ।
ल धन्यवाद छ है, thank you
ल
ल सम्पूर्ण दर्शकले यति बेला सुम्निमा पारुहाङ प्रतिष्ठानबाट चाहिँ
सबैजना है त, धन्यवाद। ए हो र
आऊ आऊ, तिमी आऊ न
उहाँलाई चाहिँ बधाई तथा शुभकामना दिनुभएको छ।
के अरे आफ्नो नाम होइन ठेगाना र यो चाहिँ नि यही हुनुपर्छ भाइ, भन्नु हो तपाईँहरूलाई, एउटा खाता यही हुनुपर्छ क्या, एउटा आयो को आयो कहाँबाट आयो भन्ने रेकर्ड हुनुपर्छ।
ल सबिता आऊ। ल हाम्रो सबिता।
है यस्तो छ। ल सम्पूर्ण दर्शकवृन्द यति बेला ल है सचेत धरान समूहको यति बेला यहाँ निकै ठुलो हुल देख्दैछौँ र हाम्रा नवनिर्वाचित सांसद हर्क साम्पाङज्यूलाई यति बेला बधाई दिनको लागि, शुभकामना दिनको लागि आउनुभएको छ यहाँ। दाजु, आजको कार्यक्रमको बारेमा थोरै भनिदिनु न।
ए, हामी चाहिँ सचेत धराने समूह परिवार। अब हाम्रो नवनिर्वाचित सभासद श्री हर्कराज साम्पाङज्यूलाई शुभकामना बधाई दिन आएको।
हजुर,
धरानको समसामयिक विषयमा चाहिँ धरानको आवश्यकताहरू पुरा गर्नलाई उहाँको एकदम योगदान रहनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ हामी शुभकामना दिन नवनिर्वाचित सभासदज्यूलाई आएको।
आज सचेत धरान समूह तपाईँहरू यहाँ समूह नै आउनु भएको छ आज है?
समूह आएको छौँ हामी।
ए, आज यही दृश्य मैले विगतमा धरानका विकासहरूमा, पार्क बनाउने कुरामा होइन, श्रमदान गर्ने कुरामा, बोट बिरुवा रोप्ने कुरामा देख्थ्यौँ होइन, आज देख्दैछौँ यही समूह बडो गजब लागिराखेको छ।
हामी हजुर हजुर
सम्झौँ न अलिकति।
हामी चाहिँ राजनीतिमा त्यति इन्ट्रेस्ट राख्दैनौँ भन्नाले राजनीतिमा त्यो भन्दा पनि हामी धरानमा कर्म गर्ने हाम्रा मानवलाई हामी धरानमा कर्म गर्ने हाम्रा नेताहरू जति पनि हुनुहुन्छ होइन, धरानको विकासको लागि बोल्ने गर्ने हरेक मान्छेलाई हामी सहयोग गर्छौँ। त्यही भएर धरानको मेयर श्री हर्कराज साम्पाङज्यूले धरानमा श्रमदान गरेर गराएर धरानको आवश्यकताहरूलाई पुरा गर्नलाई धेरै महत्त्वपूर्ण भूमिकाहरू खेल्नुभएको हुँदा हामीले चाहिँ उहाँलाई एकदमै धरान भनेर नै साथ दिएका हौँ होइन। र हामी लाग्छ हामी सफल पनि भयौँ होइन, धेरै कुराहरू गर्न हामी सफल पनि भयौँ र अझै गर्दै जान्छौँ। कामले त कहिले पनि सफलता पाइँदैन होइन, कामको अन्त्य कहिले पनि हुँदैन, विकास को पूर्ण कहिले हुँदैन नि त। हामी गर्दै जान्छौँ हरेक अब आउने दिनहरूमा पनि अब मेयर साहबको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै हाम्रा कार्यवाहक मेयर श्री आइन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ, उहाँले पनि धरानको विकासमा खेल्नुहुने भूमिकामा हामी जहिले पनि साथ दिन्छौँ।
हजुर, आज चाहिँ के छ कार्यक्रम, सकिसक्या हो कि अथवा बाँकी नै छ?
होइन, मेयर साहबलाई पर्खेको, मेयर साहब अहिले माथि सुम्निमा पारुहाङमा बनाउने चिन्डे डाँडामा त्यहाँ जानुभएको छ अरे, अनि हो त्यहाँ एकछिन पर्खेको हामी।
हजुर,
हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, मनोज बस्नेत यति बेला हुनुहुन्थ्यो हामीसँग। हाम्रो नवनिर्वाचित हाम्रो सांसद
यो फुल चाहिँ मेरो साहबको लागि ल्याएको है।
उहाँलाई चाहिँ फुल दिनको लागि चाहिँ यति राम्रो फुल लिएर आउनु भएको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुनेछ। मेयर साहबको लागि के अरे मेयर साहब भन्न आउँछ क्या जहिले?
यो चाहिँ हाम्रो नवनिर्वाचित होइन, यस्तो पहिला त मेयर साहब हुनुहुन्थ्यो, अहिले चाहिँ हाम्रो नवनिर्वाचित सांसद भइसक्नु भएको छ। सो उहाँको लागि चाहिँ यो हाम्रो धरानवासीको चाहिँ मायाको चिन्ह,
ओहो, भनेपछि उहाँलाई शुभकामना, बधाई शुभकामना दिनको लागि आइपुग्नु भएको छ होइन?
शुभकामना, बधाई तथा शुभकामना सहित हामीले चाहिँ खबरदारी पनि गर्नुपर्छ, यो चाहिँ बिर्सिनु हुँदैन।
ए हुँदैन।
कहिलेकाहीँ बाटोहरू चुक्किन्छ होइन, जाँदा जाँदाखेरि देखिँदैन, भुलिन्छ नि त। सो त्यही भएर म चाहिँ आएको यहाँनिर।
उहाँले यति बेला सभासद सांसद जितिसक्नु भएको छ होइन, कस्तो महसुस भइराखेको छ?
एकदम ह्याप्पी, सबैभन्दा खुसी त म छु जस्तो लाग्छ क्या, किनभने हामीले हाम्रो ठाउँ हो नि त यो त धरान है, यति भ्रष्ट थियो चाडले त भइसकेको स्थिति थियो होइन, खानेपानीहरू थिएन, यस्तो अभाव भइसकेको स्थितिमा पनि उहाँ पहिलोचोटि मेयर भएर आएर उहाँले जुन आफ्नो प्रतिबद्धता पुरा गर्नको लागि धराने जनताको साथ सहयोग माग्नुभयो है। त्यतिखेर चाहिँ म पनि अब आफूले जति सक्ने आर्थिक रूपमा भौतिक रूपमा सहयोग गरेर अगाडि बढ्न पाउँदा मलाई एकदम खुसी लागेको छ। र आज उहाँलाई हाम्रो धरान जस्तो ठाउँमा चाहिँ श्रम संस्कृति पार्टी चाहिँ फेरि राष्ट्रिय पार्टी भएर चाहिँ जन्म लिँदाखेरि चाहिँ अझ धेरै खुसी भएको छु क्या।
हजुर
किनभने धराने जनता भनेको चाहिँ सचेत हुनुहुन्छ क्या यहाँको होइन, जे पायो त्यहीमा हामी भोट हाल्दैनौँ, जसले जे काम गरेको छ त्यसलाई हामी सपोर्ट गर्छौँ। किनकि हामी भनेको एकदम इमान्दारलाई सहयोग गर्छौँ क्या।
हजुर
जो देशभक्ति हुनुहुन्छ, जो राष्ट्रभक्ति हुनुहुन्छ, जसले हाम्रो धरानको विकास गर्नुहुन्छ, त्यसको लागि चाहिँ हामी सधैँ अग्रसर।
हजुर हजुर। अब माथि गएर कतिको काम गर्नु होला भन्ने लाग्छ तपाईँलाई?
एकदम उहाँ भनेको एकदम प्रतिबद्ध व्यक्ति हुनुहुन्छ, उहाँ भुइँ मान्छे पनि हुनुहुन्छ र उहाँले धनीलाई मात्रै होइन क्या, जिरोदेखि नै काम गर्नुभएको कारणले मलाई चाहिँ पुरा विश्वास छ काम गर्नुहुन्छ।
हजुर हजुर
अब खै बिर्सिनु भयो भने चाहिँ हामी खबरदारी पनि गर्छौँ त्यसको लागि।
गर्छ। बिर्सिनु होला या नहोला?
बिर्सिनुहुन्छ जस्तो लाग्दैन मलाई, किनभने अब दार्चुलामा एउटा ट्विनमा बच्चा देख्नुभएको थियो नि, उहाँको त्यो दृश्य देख्दाखेरि म आफै पनि एकदम इमोसनल भएको थिएँ क्या।
लाग्दैन है। ओहो
अब हाम्रो नवनिर्वाचित माननीय सांसदज्यूले चाहिँ त्यसमा पनि हामी सबैजना भएर बनाउने भन्ने जुन अठोट लिनुभएको छ, त्यसको लागि पनि हामी पनि एकदम अग्रसर छौँ।
है। हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
Thank you. हजुर हजुर, मेरो नाम लक्ष्मी राई, धरान 10।
हजुरको शुभ नाम भनिदिनु न। हस् हस्। ल है साथीहरू, यति बेला हामी ग्रिन टीमा छौँ। नवनिर्वाचित हाम्रा सांसद हर्क साम्पाङ हाम्रो पूर्व मेयरज्यूलाई पर्खिराख्नु भएको छ, हातमा फुल बोकेर चाहिँ। तर उहाँ यति बेला आइसक्नु नभएको कारणले गर्दाखेरि यति बेला उहाँहरू निकै पर्खिराख्नु भएको छ, निकै अघि बेरदेखि नै। ल है साथीहरू,